भारतको बेंगलुरुको इलाकामा नेपाली महिलाको विभत्स हत्या गरेर शव फ्रिजमा राखिएको अवस्थामा भेटिएको छ। भारतीय पत्रिका टाइम्स अफ इन्डियाका अनुसार हत्या गरेकी 29 वर्षीय महालक्ष्मी दास नेपाली मूलकी नागरिक हुन्। महालक्ष्मीको हत्या 15 दिन अघि भएको आशंका गरिएको छ। उनको फोन सेप्टेम्बर 2 देखि स्विच अफ रहेको र मृतकका छिमेकीले दुर्गन्ध आएको गुनासो गरेपछि घटना सार्वजनिक भएको हो। महालक्ष्मी नेपालको कुन जिल्लाकी हुन् भनेर खुलाइएको छैन। महालक्ष्मीको बुबा आमा एक दशकभन्दा बढी समयदेखि भारतमा बस्दै आएको छन्।